अब मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा लाजरस नाउँ भएका व्यक्ति बिमारी थिए। यी तिनै मरियम थिइन् जसले येशूको पाउमा बहुमूल्य अत्तर दलेर आफ्नो केशले पुछेकी थिइन्। लाजरस उनकै भाइ थिए। त्यसकारण ती दिदीबहिनीले उहाँकहाँ यसो भनी पठाए, हे प्रभु, हेर्नुहोस्, तपाईंले माया गर्नुहुने हाम्रो भाइ साह्रै सिकिस्त छ। तर येशूले त्यो सुनेर भन्नुभयो, यो बिमार मृत्युको निम्ति होइन, तर परमेश्वरको महिमाका निम्ति हो, यसैले कि परमेश्वरका पुत्र यसद्वारा महिमित होऊन्। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो। लाजरस बिरामी छन् भनी सुनेपछि पनि उहाँ आफू भएकै ठाउँमा अझै 2 दिन बस्नुभयो। 2 दिन बितेपछि आखिरमा उहाँले चेलाहरूलाई भन्नुभयो, लौ, हामी फेरि यहूदियामा जाउँ। उहाँको चेलाहरूले प्रतिवाद गर्दै भने, गुरुज्यू, यहूदियाका यहूदीहरूले तपाईंलाई मार्न खोजेका थिए, ती के तपाईं फेरि त्यहाँ जानुहुन्छ? येशूले जवाब दिनुभयो, के ती दिनमा 12 घण्टा हुँदैन र? यदि कोही दिनमा हिँडडुल गर्छ भने त्यसलाई ठेस लाग्दैन, किनभने त्यसले संसारको ज्योति देख्छ। तर यदि कोही राति हिँडडुल गर्छ भने त्यसलाई ठेस लाग्छ, किनकि त्यसमा ज्योति हुँदैन। यी कुरा पछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निदाएका छन्, तर म तिनलाई निन्द्राबाट ब्युँझाउन जाँदैछु। तब चेलाहरूले उहाँलाई भने, हे प्रभु, यदि तिनी निन्द्रामा छन् भने तिनी निको हुनेछन्। येशूले लाजरसको मृत्युको विषयमा यसो भन्नुभएको थियो, तर उहाँका चेलाहरूले भने उनी सुतेकै छन् भनी ठानेका थिए। तब उहाँले तिनीहरूलाई प्रष्टै भन्नुभयो, लाजरस मरेका छन्, अनि तिमीहरूले विश्वास गर्न सका भनेर तिनीहरूकै निम्ति म त्यहाँ नभएकोमा खुसी छु। जे भए पनि हामी उनीहरूकहाँ जाऊ। तब दिदुमस भन्ने थोमाले आफ्नो सङ्गी चेलाहरूलाई भने, लौ, हामी पनि जाउँ, उहाँसँगै मरौँ। येशू जब बेथानीमा आउनुभयो, उहाँले लाजरस मरेर चिहानमा राखिएको 4 दिन भइसकेको थाहा पाउनुभयो। यरूशलेमबाट बेथलेहेम लगभग 3 किलोमिटर जति टाढा पर्यो अनि धेरैजना यहूदीहरू मार्था र मरियमलाई तिनीहरूका भाइको मृत्युमा सान्त्वना दिन त्यहाँ आएका थिए। येशू आउँदै हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै मार्था उहाँलाई भेट्न गइन्, तर मरियम घरमै बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। तर अझै पनि म जान्दछु, तपाईँले जेसुकै माग्नु भए पनि परमप्रभुले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि अन्तिम दिनको पुनरुत्थानमा ऊ पुनर्जीवित हुनेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। म माथि विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। बाँच्ने र ममा विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैनन्। के तिमी विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, तपाईँ संसारमा आउने परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी मैले विश्वास गरेको छु। अनि यी कुरा भनेपछि तिनी गइन् र आफ्नो बिहानी मरियमलाई येशू भन्दै सुटुक्क बोलाइन्, गुरुज्यू आउनुहोस् र तिनीहरूलाई बोलाउँदै हुनुहुन्छ। यो सुन्ने बित्तिकै तिनी झट्टै उठिन् र उहाँलाई आइन्। त्यति बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ मर्थले भेटेकै ठाउँमा हुनुहुन्थ्यो। मरियमलाई घरबाट हतारिएर निस्किरहेको देखे र तिनलाई सान्त्वना दिन आउने यहुदीहरूले तिनी लजरसको चिहानमा रुन गएकी हुन् भनी ठानेर तिनीहरूले पछि जब मरियम येशू भएको ठाउँमा आइपुगिन् र उहाँलाई देखिन्, तिनले उहाँको पाउमा घोप्टो परेर रुँदै भनी, हे प्रभु, यदि तपाईँ हुनुहुन्छ यहाँ हुनु भएको भए मेरो भाइ मर्ने थिएन। येशूले जब मरियमलाई रोएकी र तिनीहरूलाई आउने अरू यहुदीहरूलाई पनि तिनीहरूले विलाप गरिरहेको देख्नुभयो, तब उहाँ आत्मामा विचलित र दुखित हुनुभयो। अनि उहाँले सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूलाई उहाँलाई भने, हे प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। तब यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्छ। तर तिनीहरूमध्ये कतिले भने, अन्धका आँखा खोलिदिनेले के यस मानिसलाई मर्नलाई बचाइदिन्छ?
आमेन।
आमेन। परमप्रभुको आज्ञाअनुसार यसबाट चाहिँ यस तपाईँको लजरस भन्ने एउटा तपाईँको केटो थियो, उहाँको दिदीले चाहिँ येशूलाई सत्कार गरेर तपाईँलाई भाइलाई बचाएको कुरो यस वाक्यबाट चाहिँ प्रश्न पार्नु भएको छ।
आमेन।
येशूमा चाहिँ अति विश्वास, एकदम परमेश्वरसँग चाहिँ मनमुटुले विश्वास गर्नुपर्छ। तपाईँको भन्नुभएको छ, जीवन म नै हुँ, म चाहिँ पुनरुत्थान र सबै जीवनमा चाहिँ म भरोसा राख्ने छु भन्ने कुरो यसबाट चाहिँ प्रमाणित गर्नुभएको छ। धन्यवाद। परम।
आमेन।